हुन्छ नि। अब
पार्टीमा त जम्मैले धोका दिइरहेको।
धोका दिनेलाई नहेर्नु, अब धोका दिन्छ कि दिन्न भन्ने कुरा त अब समयले बताउने कुरा हो, होइन?
काम गर्ने क्षमता भएकोले
अब मैले पनि भोलि गएर धोका पो दिन्छु कि भन्ने यसो शङ्का पनि गर्न पाइयो। तर मैले भनेको छु, मैले अहिलेसम्म कसैलाई धोका दिए होइन, दिन पनि दिन्न भनेको छु। त्यही भएर तपाईँहरू आफै विचार गर्नुहोस्।
त्यही भएर त म्याग्दीबाट अब जितेर जानु पऱ्यो क्या, अब सबैले एक
जितेर त जानु हो नि,
ढुक्कै बस्यो हुन्छ।
त्यसै टुल्नु आएको त होइन। तपाईँहरूले भोट दियो भने जित्छ क्या, दिएन भने जित्दैन। एउटा यो उसमा यो अहिलेको चुनावको जुन सिस्टम छ, चुनावको सिस्टममा 10वटा जिल्लाबाट पनि उठ्न पाउने अथवा 5वटा जिल्लाबाट पनि उठ्न पाउने एउटा व्यक्ति भन्ने भएको भए मैले 10वटा जिल्लाबाट उठ्थेँ। कोही पूर्वतिरबाट उठ्थेँ, कोही पश्चिमतिरबाट उठ्थेँ, कोही तराईतिरबाट उठ्थेँ। मलाई कहाँसम्म विश्वास छ भने जुनसुकै जिल्लाबाट उठे पनि मैले जित्छु भन्ने कुराको विश्वास छ। किनभने मैले किताब बेच्दै बेच्दै 45वटा जिल्ला त घुमिसकेको छु है, जहाँबाट पनि मैले चाहिँ जित्न सक्छु भन्ने चाहिँ एउटा मनमा विश्वास हुन्छ नि आफ्नो। गफ लाए जस्तो गर्छन् भन्नु त त्यसले पनि गफ लायो भन्नु होला, गफ लागेको होइन। म चाहिँ 10वटा जिल्लाबाट उठे पनि उठ्न पाएको भए 10वटा जिल्लाबाट उठ्थेँ, तर एउटैबाट पाउने रहेछ। त्यही भएर म्याग्दी आएको, आफ्नो जन्मस्थान है, त्यो भएर यहाँ आएको। ल अब कसैको प्रश्न छैन भने अब किताब किन्ने काम सुरु गरौँ। किन्न चाहनेले किताब बेचेर आएको पैसा चाहिँ चुनावमा खर्च हुँदैन। किताब बेचेर आएको पैसा वीरगञ्ज कृषि औजार कारखानामा जान्छ। अहिलेसम्म त्यो कारखाना त्यो किताब बेचेको पैसाले चलाएको छ। है मैले भने किताब बेचेर 2,50,000 जति किताब बेचिसके र 12 करोड रुपियाँ जति त पैसा नगद पैसा बताएर त्यही पैसाले गरेको छ। सरकारको एउटा रातो पैसा आएको छैन। ल नआए पनि डराउँदैन, सरकारले पैसा नदिए पनि म चाहिँ डराउँदैन।
पेन हाल्नुहोस् न, कसले लिनुहुन्छ?
यो किताबमा चाहिँ मेरो अहिलेसम्म जन्मिएको दिनदेखि, म्याग्दीमा जन्मिएको दिनदेखि अहिलेसम्म अस्तिसम्म भनौँ के के गरेँ त्यो सबै कुराहरू लेखेको छु। युवाहरूले चाहिँ यो किताब पढ्नु होला भनेर जहाँसुकै जाँदाखेरि पनि त्यही भन्ने गरेको छु।